हेलो एन्ड नमस्ते सबैमा। आज पनि तपाईँहरूको बिचमा सानो ब्लग लिएर पस्किने जमर्को गरिरहेको छु र तपाईँहरूलाई चाहिँ आज म युएसमा रहेको ग्यास स्टेसनमा के कस्तो हुन्छ ग्यास स्टेसन, यानि कि ग्यास स्टेसन भनेको चाहिँ पेट्रोल पम्प, नेपालमा चाहिँ पेट्रोल पम्प भन्छ भने अमेरिकामा चाहिँ पेट्रोल पम्पलाई ग्यास स्टेसन भन्छ है। सो ग्यास स्टेसनमा चाहिँ के के हुन्छ म तपाईँहरूलाई सबै कुरा त्यहाँ देखाउने छु। सो ग्यास स्टेसनमा के के सेल गर्छ, ग्यास स्टेसनमा के के हुन्छ, कसो हुन्छ होइन। र अहिले मेरो गाडीमा तेल पनि कम भइरहेछ, म गाडीमा तेल पनि लगाएको तपाईँहरूलाई देखाउने छु। पेट्रोल पम्पमा के कस्तो रहन्छ यी सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। यति बेला चाहिँ म पेट्रोल पम्पतिर जाँदैछु, ग्यास स्टेसनतिर। अनि ट्याङ्की यो जहाँ चाहिँ मेरो एरियाभरि यसले चाहिँ यो पानी सप्लाई हो, पानी ट्याङ्क स्टोर गर्ने ठाउँ हो। सो यता चाहिँ मार्केटहरू रहेको छ। यता लिक्वेयर देख्दै हुनुहुन्छ यो बोर्डमा, लिक्वेयर भनेको ठाउँमा चाहिँ जहाँ चाहिँ रम बियरदेखि लिएर सबै किसिमका पेय पदार्थहरू पाउँछ यो चाहिँ लिक्वेयरमा। म गइरहेको छु। यहाँ पर छ फिस्टा मार्केट। अमेरिकामा पनि मेक्सिकन भाषाबाट चाहिँ हाम्रो नेपालमा फिस्टा चरा भने जस्तै फिस्टा नै भन्छ त्यो फिस्टा चरालाई। सो त्यो बाटो यो बाटो हुँदै म अगाडि गइरहेको छु तपाईँहरूलाई। यति बेला यहाँ छेउमा आइसक्रिम पनि छ, सानो बच्चाहरूको लागि आइसक्रिम। जाडोमा त कसैले खाँदैन होइन, गर्मीमा चाहिँ अब धेरै मात्रामा आइसक्रिम बिक्री हुन्छ। यो यतापट्टि चाहिँ चाइनिज मार्केट छ। यो मार्केट चाहिँ बबाल मार्केट छ होइन, welcome market हो। यहाँ चाहिँ सब्जी मार्केट, म यहीँबाट सब्जीहरू लिएर खाने गर्छु है। सो अहिले चाहिँ यो बेलियर साइड भन्छ, यसलाई चाहिँ बेलियर साइड भन्छ। यो चाहिँ सबै चाइनिज मार्केट पर्छ, चाइनिज एरिया पर्छ। यसै गरी यहाँनिर जसको सुपर मार्केट देख्दै हुनुहुन्छ, यो पनि चाइनिज मार्केट हो। योभन्दा अगाडि मैले ब्लगमा लगाएको थिएँ भिडियो, त्यहाँको ब्लग बनाएको थिएँ मैले। सो यति बेला चाहिँ बाटोमै छु म, यो बेलियरको बाटोमा। अब यतिखेर पनि बाटो अहिले त टाइम बिजी छैन, अब बेलुका को 4 बजीदेखि उता चाहिँ यो बाटो एकदम बिजी हुन्छ। यो हाइवे होइन, यो चाहिँ सिटी एरिया हो। म बस्ने एरियाको लोकल बाटो देखाइरहेको छु। हाइवे जानुको लागि चाहिँ यहाँबाट अलिक माथि नै उँभो जानुपर्ने हुन्छ होइन। सो यतिखेर चाहिँ यहाँ ट्राफिक लाइट बलिरहेछ, ट्राफिक नियम कडा छ युएसमा। सो यतातिर सबै अब ट्राफिक लाइट बलेकोले गर्दा चाहिँ सबैजना आफ्नो ग्रिन लाइट वेटिङमा छौँ। सो जब ग्रिन लाइट बल्छ त्यसपछि हामीहरू गाडी अगाडि बढ्छौँ। ग्रिन लाइट बलिकन म केही अलिक तलतिरै पुगिसकेको छु। सो अब म तपाईँहरूलाई चाहिँ ग्यास स्टेसनभित्र एक्जिट गर्नेछु। थोरै टाइम आउनै लाग्यो ग्यास स्टेसन। गाडीमा तेल नलाएको 2 हप्ता समथिङ भयो रहेछ। आज चाहिँ गाडीमा तेल हाल्नु पऱ्यो। यतातिर चाहिँ अमेरिकन नेसनल ब्याङ्क छ, यो चाहिँ नेसनल ब्याङ्कको बिल्डिङ हो। यहाँनिर यो एरिया जम्मै नै भियतनामिज, चाइनिज, पाकिस्तानी बेकरी क्याफे पनि देख्दै हुनुहुन्छ। पाकिस्तानी, इन्डियन मार्केटहरू पनि यहाँनिर धेरै छ होइन यो एरियामा। सो यो एरिया चाहिँ सबै चाइनिज मार्केट पर्छ है। सो अहिले ऊ तल देख्दै गरेको सेल छ, त्यहाँ सेलमा चाहिँ म अहिले जाँदै गरेको चाहिँ सेल ओइल ग्यास स्टेसनमा चाहिँ गएर तेल लाउँछु। म प्रायः गाडीमा तेल लाउँदाखेरि अब एउटै कम्पनीको लाउनु भन्ने हुन्छ होइन। सेल प्रोडक्ट छ, सेल अमेरिकामा सेल, च्याब्रो, बलेरो धेरै किसिमको तेलहरू हुन्छ। सो त्यो तेलमध्येमा यो म सेलमा लाउने गर्छु। सो ग्यास स्टेसन म एक्जिट गर्दैछु है। ग्यास स्टेसन एक्जिट गरिसकेँ। यसमा एकपट्टि छ, यो लेफ्ट साइडमा छ। म चाहिँ उता राइटपट्टि प्रायः लाउने गर्छु होइन, उतापट्टि गएर। सो यतापट्टि त्योसँग एट्याच हुन्छ। यहाँ कार वास पनि यहीँ एट्याच छ यहाँभित्र होइन, हामीले गाडी पनि यहीँ धुन सक्छौँ। सो यहाँभित्र चाहिँ गाडीमा तेल लाउनु पर्ने हुन्छ। गाडी प्याक छ है। गाडीमा ओइल लाउनु भनेको गाडी हल्का आफ्नो आफ्नै यसमा पम्पमा रहेछ। सो अब यो गाडी कतिखेर खाली हुन्छ म तपाईँलाई देखाउँछु। यो साइडमा चाहिँ चारटै पेट्रोल पम्प छ र चारटैमा गाडी रहेछ, त्यही भएर म अर्को साइड राइट साइड चाहिँ जाँदैछु। यो साइड फुल रहेछ। सो अर्कोपट्टि चाहिँ यो चाहिँ सेलको भित्रको होइन, यहाँ चाहिँ सबै पेय पदार्थहरू बेच्छन्। सो अब यो ठाउँमा चाहिँ खाली रहेछ। म यहाँनिर गाडी ब्याक गरेर यसमा लगाएर तेल हाल्नेछु। मेरो गाडीमा तेल आधी छ, म फुल गर्नेछु है। सो ल हेर्दै गर्नुहोला, मेरो गाडीमा चाहिँ म ग्यास लाउँदैछु। र यो हरियो देखेको पाइप चाहिँ डिजेलको पाइप रहेको छ भने त्यस्तै गरी अर्को साइडको रातो पाइप, यो रातो पाइप चाहिँ पेट्रोल या त ग्यास लाउनुको पाइप हो। सो मेरो गाडीमा चाहिँ ग्यास लाग्छ, डिजेलको हुँदैन, जम्मै ग्यास लाउनुपर्छ होइन, पेट्रोल लाउनुपर्छ, ग्यास भन्छ पेट्रोललाई चाहिँ। सो ग्यास लाउनु पर्ने हुन्छ। मैले मेरो खोलिसकेको छु, तपाईँहरू हेर्दै हुनुहुन्छ स्क्रिनमा होइन। यहाँनिर तिन किसिमको ओइल पाइन्छ। सो यसरी नम्बर लेखिएको हुन्छ, रेगुलर, सेल प्लस यहाँ लेखेको छ। यतापट्टि डिजेलको लेखेको छ, डिजेलको ग्रिन हुन्छ भन्दैछ। रेगुलर प्लस, त्यसपछि भी पावर हुन्छ। भी पावर चाहिँ महँगो, यो चाहिँ मर्सिडिज BMW गाडीमा लगाउने हो यो चाहिँ। अनि त्यसपछि भनेको सेल प्लसहरू भनेको हल्का अलिकति माइलेज राम्रो दिन्छ होइन, यस्तो हुन्छ। सो म चाहिँ बिचको तेल लाउँछु। सो मेरो क्रेडिट कार्ड म घोट्नु जाँदैछु, हेर्दै गर्नु होला। क्रेडिट कार्ड लगाएर छोडिदिने हो, त्यसपछि पिन नम्बर माग्छ होला पछि। सो मेरो पिन नम्बर माग्दैछ होइन, मैले पिन नम्बर लगाइसकेँ। सो एप्रुभ भयो। मैले मेरो ब्याङ्क कार्ड निकाल्नु पर्ने हुन्छ। सो त्यसपछि भनेको अब नोजल हटा भन्छ होइन, मैले नोजल हटाएँ त। अब यहाँनिर सोचाइले पुस बटन बिलो भन्दैछ। म चाहिँ बिचको तेल लाउँछु, सेल प्लस लाउँछु है। यो चाहिँ अलिकति 2 रुपियाँ 49 सेन्ट, 49 पैसा पऱ्यो। सो अब म यहाँनिर प्रेस गर्दै लक गरिदिएपछि होइन अटो चल्छ। यहाँ ग्यास गइरहेछ होइन, आफैले लाउनु पर्ने हुन्छ यहाँ युएसमा चाहिँ, उनीहरूले लगाइदिँदैन। सो यहाँ चाहिँ पैसा देखाउँछ होइन, कति डलरले मेरो गाडी भरिन्छ हेर्दै गर्नु होला है त, कति डलरले भर्छ है त।
Want to start your own side hustle? Download the CrowdTap app and answer questions to earn gift cards towards your favorite stores.
$5 हुँदैछ। यहाँ तल चाहिँ gallon हो, 2 gallon something बस्दैछ होइन।
Be your own boss by downloading the CrowdTap app at cspp.crowdtap.com.
यहाँ मुनि चाहिँ समाचारहरू न्युजहरू दिइरहेको हुन्छ, नयाँ नयाँ न्युजहरू यस्तै छ। यो वरिपरि हेर्नु होला। यहाँ चाहिँ माथिबाट त्यो चाहिँ माथिको हाइवे हो, यो तलको चाहिँ फ्री वे, माथिको पैसा तिर्ने बाटो भने यो चाहिँ अहिले गाडीमा तेल पसिरहेको अवस्था छ होइन। जब तेल पसिसक्छ अटोमेटिक यो बन्द हुन्छ, आफै नै आफै स्टप हुन्छ। सो यो चाहिँ यहाँभित्र चाहिँ टाइम वेस्ट चाहिँ सेलको भित्र अब खानेकुराहरू इत्यादि कुराहरू बेच्छ यहाँभित्र। सो यहाँको अमेरिकाको के अरे अमेरिकाको पेट्रोल पम्पमा चाहिँ जहीँ पनि पेट्रोल पम्प मात्रै हुँदैन, यहाँनिर विभिन्न कुराहरू बेच्ने गर्छ यहाँभित्र चाहिँ होइन। सो अहिले त्यहाँभित्र गएर पनि म केही किनेर देखाउने छु। अलमोस्ट मेरो $20 भइसकेको छ होइन, $21।
No tobacco leaf, and no accessories required.
मेरो गाडी फुल तेल छैन, आधी थियो। सो अहिले $22 28 पैसाले चाहिँ भरिसक्यो मेरो ट्याङ्की फुल भयो गाडी होइन। अब यहाँ अब चाहिँ आफै बन्द भयो, तपाईँले अघि सुन्नुभयो होइन, निकाल्दाखेरि बन्द छ होइन। फेरि अब खाली खाली लाउने भने त्यो थिच्नुपर्छ, अटोमेटिक हुँदैन, म्यानुअली थिच्नुपर्छ। तेल गइरहेछ। यो गाडीमा ट्याङ्क फुल भएपछि चाहिँ यो प्रेस गर्दा पनि हुँदैन। सो अहिले पैसा बढ्ने क्रम जारी छ, अहिले $23 भइसक्यो होइन। अघि चाहिँ अटोमेटिक उसको लिमिटमा पुग्ने बित्तिकै अटोमेटिक तेल बन्द हुन्छ। मैले यहाँ लगाइरहेको छु। ए अब यहाँबाट जाँदैन, कतिले खाँदै पनि लाउँदा हुँदैन। सो यसै गरी यसको नजरमा राखिदिने होइन, नजरमा राखिदिने, गाडीको क्याप सक्यो। सो अब यहाँ रिसिप्ट प्रिन्ट गर्नुपर्ने हुन्छ। निकै जाडो बढिया छ, हिजोदेखि जाडो छ। सो रिसिप्ट पनि यहाँ प्रिन्ट दिइसक्यो होइन। सो यहाँनिर अहिले आजको भाउमा चाहिँ डिजेल पेट्रोलको भाउ भन्न गइरहेको छु। डिजेलको भाउ चाहिँ $2 59 पैसा छ प्रति ग्यालन, लिटर हुँदैन यहाँ चाहिँ। अमेरिकामा लिटर कहिल्यै गरिँदैन। एक ग्यालन बराबर 3 लिटर तेल हुन्छ नेपालको। यहाँ चाहिँ एक ग्यालनको 2 रुपियाँ 60 पैसा भनौँ न, एक पैसा कम छ। सो त्यसै गरी अब यो डिजेल, यो भनेको पेट्रोल हो। पेट्रोल भनेको अलिक लो क्वालिटी, अलिक high quality, super high quality हुन्छ। सो म चाहिँ लो क्वालिटी पनि लाउँदिनँ, सुपर हाई पनि लाउँदिनँ, गाडीको क्वालिटी हेरेर हुन्छ होइन। मैले लगाइरहेको छु मिडियम क्वालिटी लगाएको छु प्लस मात्रै। सो $2.13 छ भने एक ग्यालनको, अनि अर्को मिडियमको रहेछ $2.48 छ। त्यसै गरी हाई क्वालिटीको $2.83, $2.83 रहेको छ। यसरी यो चाहिँ ठुल्ठुलो BMW Mercedes गाडीहरूमा लाउने हो, महँगो महँगो गाडीमा। यिनीहरू चाहिँ सामान्य गाडीमा लाउने हो। यसरी यसरी लगाइन्छ होइन, तपाईँले देखिहाल्नुभयो। सो यहीँनिर एड्रेसमा कार वास हुन्छ, ऊ माथि कार वास। यहीँनिर गाडीमा तेल लाउँदा लाउँदै पनि यहाँ गएर हामीले पे गरेर त्यहाँ गाडी धुनु पनि सक्छौँ। सो यतातिर गाडी लगाइरहेछ होइन, गाडीमा ओइल लाउने छ। त्यसै गरी यता ट्रकमा डिजेल लगाइरहेछ, यस्तै छ। सो अब चाहिँ म भित्र गएर केही कुरा किनेर चाहिँ पिउनु पर्यो। सो यहाँभित्र चाहिँ ब्रेडहरू, केकहरू, आइसक्रिमहरू, पानीदेखि लिएर बियर, चिसो बियर होइन, त्यता यतापट्टि छ पावर बल, मेगा मिलियन ज्याकपटहरू धेरै धेरै पर्छ, पर्दाखेरि चाहिँ राम्रो हो। सो यतापट्टि चाहिँ चिसो रेड बुलहरूको आइटम छ। म एउटा सानो रेड बुल लिँदैछु। सो रेड बुल खाएर फ्रेस हुनु पर्यो। अहिलेको दिउँसोको 1-2 बज्दैछ। यतातिर पानीको बोतलहरू, बियरहरू, सबै किसिमका घरेलु सामानहरू पाइन्छ। यो चाहिँ लाइट बियर हो, अमेरिकन बियर। सो यतापट्टि चाहिँ गाडीको ओइलहरू भनौँ न, ओइलहरू पाउँछ, वाटर, कोक, चिप्स, त्यहाँदेखि लिएर क्यान्डी, त्यहाँदेखि बबल गम, त्यसपछि फ्रुटहरू पनि बेच्छ। यो भनेको एनर्जी ड्रिङ्क हो, मसिनो मसिनो दिएको निन्द्रा हराउनुको लागि चाहिँ यो एनर्जी ड्रिङ्क खायो भने 8 our या 6 our 100% काम गर्छ। सो र तपाईँले देखिहाल्नुभयो यहाँको भिडियो।
मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मन परे लाइक पनि गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै यस्तै रमाइलो विषयमा फेरि फेरि अर्को भिडियो नयाँ कुरा जानिराख्दा एकदम राम्रो हुन्छ भन्ने हैसियतले चाहिँ मैले यो भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु। तपाईँहरूलाई कस्तो के लाग्छ सो अन्यथा नलिकन मेरो भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु र कमेन्ट पनि गरिदिनु होला।
सो गाइस, सो नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्दै आजको भ्लगलाई चाहिँ यहीँनिर बाई भन्न चाहेँ। Thank you so much. So everyone, bye.